चीनको संसदले औपचारिक रूपमा सी जिनपिङलाई देशको नयाँ राष्ट्रपति चुन्यो। एक दशकमा एकपटक हुने शीर्ष नेतृत्वको हस्तान्तरण। तर सी जिनपिङका हातमा जे थमाइयो त्यो समस्याले भरिएको एउटा देश थियो। अलिकति पछाडितिर फर्क्यौँ। साल थियो 1968। संसारभर यो क्रान्तिको समय थियो। पेरिसमा विद्यार्थीहरू सडकमा उत्रिएका थिए। मार्टिन लुथर किङ जुनियरको हत्या भइसकेको थियो। अमेरिका भियतनाम युद्धको चरम बिन्दुमा थियो अनि जापान र दक्षिण कोरियाले भर्खरै आफ्नो आर्थिक चमत्कार सुरु गर्दै थिए। तर एसियाको ठ्याक्कै बीचमा चीन आफ्नै रगतमा डुबिरहेको थियो। माओ त्सेतुङका कट्टरपन्थी नीतिहरूले देशलाई तहस नहस पारेका थिए। सन् 1958को हिउँदमा महाअनिकाल सुरु भयो। 4 करोडसम्म मानिस मरे। गाउँ गाउँ मृत्युले थर्किएका थिए। माओको तानाशाहीले यस्ता भयानक नीतिहरू ल्यायो कि लाखौं मानिस भोक भोकै मरे, परिवारहरू टुक्रिए, बालबालिका आमा बाबुकै काखमा प्राण त्यागे र गाउँलेहरू भोकले नै लोप भए। खेतमा मान्छे मरिरहेका भोका किसानले अर्को वर्ष रोप्ने बिउ समेत खाइरहेका खबरहरू आउँथे। भोकाएका किसानहरू घाँसपात बटुल्थे, आफू र आफ्ना छोराछोरीलाई बचाउन जे पनि गर्थे। यो चीनको बाँच्ने सङ्घर्षको हृदय विदारक तस्बिर थियो। अनि सहरहरूमा त भोक होइन, आतंक थियो। शिक्षक, लेखक, यहाँसम्म कि वरिष्ठ नेताहरूलाई पनि घरबाट घिच्याएर निकालियो, सार्वजनिक रूपमा कुटियो र काल्पनिक अपराधमा जेल हालियो। चीनको समाजमा विश्वासको ठाउँ डरले लियो। संसारकै सबैभन्दा पुरानो सभ्यता जो कुनै बेला परिवार, ज्ञान र सम्मानका मूल्यमा उभिएको थियो, अब अराजकता, भोक र विश्वासघातमा झरेको थियो। र यी तथाकथित गद्दारहरूमध्ये एउटा थियो 15 वर्षीय केटो, नाम सी जिनपिङको परिवार। सीका बुबाले कुनै बेला माओसँगै क्रान्तिमा लडेका थिए, तर वफादारीको एउटै झुटो आरोपले सिङ्गो परिवार बर्बाद भयो। सीलाई बेजिङबाट निकालेर एउटा गरिब गाउँमा फालियो, जहाँ न बिजुली थियो, न स्कुल, न त खाना नै। 7 लामो वर्ष यही उनको घर बन्यो। उनी उपियाँले भरिएको ओछ्यानमा सुते, धान खेतमा गोबर बोके र एउटा गद्दारको छोरा भएर बाँचे। तर चीनका जनतालाई थाहा थिएन, यही केटो, यही अपमानित गद्दारको छोरा एक दिन चीनको सबभन्दा शक्तिशाली नेता र पृथ्वीकै सबैभन्दा खतरनाक मान्छे बन्नेछ। आज सी जिनपिङ संसारका सबभन्दा शक्तिशाली मानिसमध्ये एक हुन् र आफूले नेतृत्व गर्ने कम्युनिस्ट पार्टीभित्र पुजिन्छन्। तर प्रश्न हो, मर्दै गरेको देशको एउटा निर्वासित केटो कसरी चीनको सबैभन्दा शक्तिशाली मान्छे बन्यो? संसारकै सबभन्दा कठिन राजनीतिक सञ्जालको भर्याङ चढ्न उनका रणनीति के थिए? यो एपिसोड ध्यान दिएर हेर्नुहोस्, किनकि यसमा शक्ति, राजनीति र अस्तित्वका केही धेरै महत्त्वपूर्ण पाठहरू लुकेका छन्। सीको उदय बुझ्न पहिले माओले बनाएको चीनको पतन बुझ्नुपर्छ। माओ त्सेतुङले ग्रेट लिप फरवर्ड अर्थात् महान अग्रगमन नामक नीति ल्याए। यसले संख्याको बलमा मात्रै चीनलाई तुरुन्तै स्वर्ग बनाउने बाचा गर्यो, तर प्रगतिको सट्टा यो इतिहासकै सबभन्दा घातक मानव निर्मित प्रकोप मध्ये एक बन्यो। यो नीति लागू गर्न माओले निजी खेती नै पुरै प्रतिबन्ध लगाए र गाउँलेहरूलाई विशाल सामूहिक फर्ममा काम गर्न बाध्य पारे। रातारात पुस्तौंदेखि आफ्नै जमिन जोत्दै आएका किसानहरू आफ्नै माटोमा दास बने। अनि आयो माओको फलामप्रतिको सनक। एक दिन बिहानै उठेर माओले निर्णय गरे, चीनले सन् 1958को 59 लाख टन इस्पातलाई सन् 1967 सम्ममा 15 करोड टन पुर्याउनुपर्छ। तर आफ्ना जनतालाई काम गर्न कुनै फलाम दिएन। त्यसैले परिवारहरूले के गरे थाहा छ? आफ्ना भाँडाकुँडा, खेतीका औजार, यहाँसम्म कि छोराछोरीका खेलौना समेत पगालेर माओको अवास्तविक लक्ष्य पूरा गर्न खोजे। नतिजा काम नलाग्ने कमसल फोहोर फलाम, जसले केही पनि बनाउनै सकिँदैन थियो। अनि अब ती परिवारसँग पकाउने भाँडो पनि थिएन, खेती गर्ने औजार पनि थिएन। तर झन नराम्रो त यहाँ थियो, माओले खेती विरुद्ध नै युद्ध घोषणा गरे। परम्परागत खेतीलाई पछौटे भन्दै किसानहरूको लिसेन्कोइजम नामक एउटा नक्कली विज्ञान अपनाउन बाध्य पारे। यो विधिमा बिउहरू यति नजिक रोपिन्थे कि एक अर्कालाई नै नासिदिन्थे। जोत्ने काम यति गहिरो हुन्थ्यो कि माटोको संरचना नै नष्ट हुन्थ्यो। कागजमा वैज्ञानिक लेखिन्थ्यो, तर व्यवहारमा त्यो आत्महत्या थियो। हेर्नुहोस्, चीनको अन्न उत्पादन 2 वर्षमै 20 करोड टनबाट 14 करोड 30 लाख टनमा झर्यो।
र यसको परिणामले 3 करोड मानिस भोक भोकै मरे। चीनले मानव इतिहासकै सबभन्दा नराम्रो भोकमरी भोग्यो र लाखौं महिला र बालबालिका भोकले मर्दै गर्दा माओले के गरे? चीनको अन्तर्राष्ट्रिय छवि जोगाउन उनले अन्न निर्यात झन्डै दोब्बर पारे। एउटा झुट कि चीन प्रगति गर्दैछ, जबकि यसका जनता मर्दै थिए। राजनीतिक देखावटीपनले कसरी लाखौं परिवार बर्बाद पार्छ, यो त्यसैको उदाहरण हो। अनि जब माओको पकड कमजोर भयो, उनले अराजकता नियन्त्रण गर्न बालबालिकालाई रेड गार्ड्स बनाए। विद्यार्थीहरूले आफ्नै शिक्षकलाई कुटे, छोराछोरीले आफ्नै बुबाको उजुरी गरे, मन्दिर र किताबहरू जले। यही दुःस्वप्नमा सी निर्वासित भएका थिए। तर त्यसपछि जे भयो त्यो रणनीतिक धैर्यको एउटा मास्टर क्लास थियो। सीले बुझे, चीनमा वास्तविक शक्ति विद्रोहबाट आउँदैन, कम्युनिस्ट पार्टीबाटै आउँछ। उठ्ने हो भने प्रणालीभित्रै हुनुपर्छ। त्यसैले उनले पार्टीमा सामेल हुन बारम्बार आवेदन दिए, पटक पटक, पटक पटक। तर हरेक पटक जवाब उही आउँथ्यो, तिम्रो बुबाको अपराधले तिमीलाई अविश्वसनीय बनाउँछ, अस्वीकृत।